मानसिक रोग भनेको चाहिँ केही क्राइटेरियाहरू मिल्नुपर्छ मानसिक रोगको लागि। सबभन्दा पहिला त मानसिक रोग भन्नको लागि उसका लक्षणहरू DSM-5 र ICD-10 भन्ने महत्त्वपूर्ण दुईटा रिसर्च बेस्ड हाम्रा थेलीहरू छन् है। त्यो चाहिँ बुकहरू हुन् जुन चाहिँ अमेरिकन साइकियाट्रिस्ट एसोसिएसन र अर्को चाहिँ विश्व स्वास्थ्य सङ्गठनले तयार गरेका, त्यहाँ दिएका डायग्नोस्टिक क्राइटेरियाहरू मिट खानुपर्छ। त्यसमा पनि क्लाइन्टलाई असेसमेन्ट गर्दा, असेसमेन्ट भनेको उसको लेखाजोखा हुन्छ, एकदम टेक्निकल हिसाबको लेखाजोखा हुन्छ। हिस्ट्रीहरू लिँदा, इन्टेक इन्टरभ्यूहरू गर्दा, कल्चरल फर्मुलेसन इन्टरभ्यूहरू गर्दा, डायग्नोस्टिक इन्टरभ्यूहरू गर्दा है, मेन्टल स्ट्याटस इक्जामिनेसनहरू लिँदा, यिनीहरू गर्दाखेरि उसलाई त्यो समस्या मिलेको हुनु पर्यो। र अर्को कुरा त्यसले गर्दा उसको दैनिकीमा आपत परेको हुनु पर्यो। त्यसले गर्दा उसको कार्यक्षमता, दैनिकी जीवनमा आएका हरेक आरोह अवरोहमा आपत परेको हुनु पर्यो। त्यसले गर्दाखेरि उसलाई अब एन्जाइटी छ भने बारम्बार त्यो बिहेभियर गरे गरे हुनु पर्यो, पेनिक छ भने हस्पिटल गएको गई दौडिनु पर्यो, एङ्गर छ भने रिसाएको रिसाइ झगडा गरे हुनु पर्यो, जिएडी छ भने पिर गरे गरे हुनु पर्यो, डिप्रेसन छ भने एकदम एक्लै बसेर कोही छैन भनेर आपत परे हुनु पर्यो। त्यो क्लिनिकल्ली नै हुनु पर्यो क्या। यत्तिकै मलाई लागेर भएन, मलाई कस्तो मजा आएन भन्दा पनि डिप्रेसन होइन, कस्तो डर लाग्यो भन्दा पनि पेनिक होइन, कस्तो पिर लाग्यो भन्दा पनि जिएडी होइन, कस्तो लाज लाग्यो मान्छे फेस गर्नु भन्दा पनि सोसल एन्जाइटी होइन, कस्तो शङ्का लाग्यो भन्दैमा डिलुजन होइन। यो चाहिँ क्लिनिकल्ली नै हुनु पर्यो। टाइम पनि त्यही अनुसार, जस्तै डिप्रेसनमा 15-20 दिन एक महिनासम्म खुसी हराउनु पर्यो, एन्जाइटी जनरलाइज एन्जाइटी हुन 6 महिनासम्म चिन्ता लाग्नु पर्यो, सोसल फोबिया हुन एक महिनासम्म लाज धक अड हुनु पर्यो।
यो चाहिँ मानसिक समस्या भयो।
त्यो मानसिक समस्या विशेष हुन्छ। हामीलाई आज मुड डाउन भयो भन्दैमा डिप्रेसन, अनि एन्जाइटी बढ्यो अथवा घटना परिघटनालाई अलिकति एडप्ट हुन नसकेर केही बिहेभियर दोहोऱ्याउनु पऱ्यो भने ला ओसिडी भयो भन्यो भने त्यो चाहिँ होइन। त्यो चाहिँ यसो भन्न भर्खर सिक्दै गरेका छन् जनताले, किनभने यो विषयमा भर्खर त अवेरनेस बहसहरू हुँदैछ, भर्खर त टर्महरू आउँदैछ, टेक्निकल टर्महरू होइन। ओसिडी भर्खर भर्खर मार्केट हिट भएको छ ओसिडीले, डिप्रेसन त अलि अगाडि अलिअलि नत्र त सबै मानसिक समस्यालाई पागलपन भनेर बुझ्यो नि त मान्छेले। अहिले चाहिँ ए यो रहेछ यो रहेछ, दुई चारवटा अलिअलि जान्न खोज्दैछ, यो चाहिँ 100वटा छ, फेरि दुई चारवटा भर्खर आउँदैछ मार्केटमा। यो डिप्रेसन, एन्जाइटी, अनि कोही कोही ओसिडी, अर्को सन्तुलन गुम्ने, डिलुजन, यी दुई चारजना बुझ्दैछन्।
यसमा जस्तो एन्जाइटी, डिप्रेसन, ओसिडी भन्नुभयो, फरक के छ?
सबै फरक छ, लक्षणै फरक छ।
कस्तो कस्तो फरक छ? यसलाई समाधान कसरी गर्न सकिएला? कसरी पहिचान गर्ने कसैलाई एन्जाइटी भइरहेछ अथवा डिप्रेसन भइरहेछ? यत्तिकै पनि भनिरहेको हुन्छ कि मान्छेलाई केही तनाव भने म त डिप्रेसनमा गइसकेँ भनिरहेको हुन्छ नि त मान्छेले, मलाई एन्जाइटी भएको छ भनिरहेको हुन्छ, तर कसरी ठ्याक्कै भएकै हो भनेर पहिचान कसरी गर्न सकिएला?
पहिचान।